के भयो भित्र, कसो भयो? रवि लामिछानेलाई फेरि हिरासतै लगियो होइन, यस विषयमा तपाईँहरूको धारणा के छ?
धारणा त अब हाम्रो धारणाभन्दा पनि सम्मानित अदालतको धारणा आउनुपर्ने कुरा हो, तर धारणा आउने कुरामा चाहिँ गलबद्दी गरिएको छ र बहसका नाममा चाहिँ दोहोऱ्याइ तेह्र्याइ तिनै कुराहरू गरेर चाहिँ यो समयलाई लम्ब्याउने, दिन लम्ब्याउने, दिन कटाउने र चाहिँ के छ भने जस्तै भोलि बिदा नै भयो होइन, अब त्यसपछि के छ भने पर्सि पनि अब सकिने नसकिने अवस्था अघि सरले भनिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ अब यो नयाँ परिस्थिति सिर्जना गरेर देशवासीमा नयाँ आकलन, यो परिस्थिति कता ढल्किन्छ त होइन, यो अहिले जस्तै यहाँ पनि थुनामा राख्दै गर्दाखेरिको परिस्थिति उनीहरूले आफ्नो अनुकूल बनाउन खोजिरहेको चाहिँ देखिरहेको अवस्था रहेको छ होइन। जस्तै अघि पनि आयो चाहिँ के छ भने ऋषिकेश शाहकी श्रीमती त्यही दिन आउने, त्यही दिन बयान हुने, ऋषिकेश पोखरेलकी त्यही दिन बयान हुने, त्यही दिन थुनचेक हुने, त्यही दिन आदेश हुने।
बहस हुने
तर यहाँ चाहिँ के छ भने राष्ट्रको गृहमन्त्री चाहिँ उपप्रधानमन्त्रीसम्म सम्हालिरहेको व्यक्तिलाई चाहिँ त्यो कुरामा चाहिँ निषेध गरिरहेको अवस्था रहेको छ र अलिकति यो कुरा लम्ब्याउने काम भइरहेको छ। र विशेष गरेर आज चाहिँ सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठीले बहस गर्नुभएको छ र सरकारी वकिलहरूले पनि बहस गर्नुभएको छ। 8-10 जना सरकारी वकिलहरू जिल्ला सरकारी वकिल कार्यालय खाली गरेर चाहिँ बहसको कार्यक्रममा आउनुभएको छ। र यो गर्दै गर्दाखेरि यहाँ चाहिँ के छ भने रवि लामिछानेको प्रमाण बयान होइन, अब सुरेन्द्र भण्डारीले उठाउनु भएको कुरा चाहिँ रवि लामिछानेको बयान होइन, अन्य कुराले त्यसलाई समर्थन गरेको हुनुपर्दछ भनेर भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। प्रमाण अन्य कुरा अन्य तथ्यहरूले चाहिँ रवि लामिछानेको इन्कारी बयानलाई चाहिँ समर्थन गरेको हुनुपर्छ भनेर भन्ने उहाँले चाहिँ जिकिर गर्नुभएको छ। र त्यस्तै गरेर चाहिँ के छ भने कोल्याटरल नराखिकन जीबी राईले जुन चाहिँ के छ भने रकम लिएर आउनुभयो त्यो चाहिँ त्यहाँ कोल्याटरल राखेको थिएन होइन, सुरक्षित बापतको सम्पत्ति राखिएको थिएन, त्यसरी जेठा नराखिकन ल्याएको कुरा चाहिँ इलिगल छ भनेर उहाँले यो कुरा गर्नुभएको छ, जुन कुरा चाहिँ समाजमा स्थापित भइसकेको छ, थाहा पाइसकेको अवस्था रहेको छ। त्यस्तै गरेर सुरेन्द्र भण्डारीको अर्को कुरा के छ भने यो गोर्खा मिडियाका रवि छवि जीबीको योजनामा ग्रान्ड प्लान भएको भनेर भन्ने उहाँले चाहिँ बिना तथ्य उहाँ चाहिँ अब ग्रान्ड प्लान कसरी के तथ्यको आधारमा ग्रान्ड प्लान भयो होइन, त्यो ग्रान्ड प्लानको उहाँले चाहिँ कुरा गर्नुभएको छैन। ग्रान्ड प्लान भएको हो भनेर चाहिँ उहाँले एउटा चाहिँ त्यो खालको एउटा चाहिँ तथ्यविहीन चाहिँ तर्क राख्नुभएको रहेको छ।
लाइटमा दिनु उता गएर दिन्छु।
त्यस्तै गरेर चाहिँ रवि लामिछानेले गोर्खा मिडिया छोड्ने बित्तिकै त्यहाँबाट चाहिँ निस्केर जाने बित्तिकै त्यहाँको सबै कुरा जिम्मा दिएर हिँड्ने बित्तिकै चाहिँ गोर्खा के अरे सहकारीको पैसा चाहिँ जम्मा भइरहेको छैन भनेर चाहिँ उहाँले त्यो रवि लामिछानेजीले नै त्यसको चाहिँ गाइड गर्नुभएको हो भनेर भन्ने हिसाबले पनि त्यो गर्नुभएको छ। जबकि उहाँ एउटा प्रक्रियाले एउटा विधिले चाहिँ गोर्खा मिडिया छोड्नु भएको हो नि त, एउटा विधि प्रक्रियाले एउटा संस्था छोडेर जानुभएको त्यो कुरा पनि आएको छ होइन। अब यिनै कुराहरू छन्। अब जीबी राई सरी दिनेश त्रिपाठीको बहस पनि आएको छ होइन। अब रवि लामिछानेजीलाई चाहिँ भित्रै राख्नुपर्छ, नत्र भने अनुसन्धान रोकिन्छ। अझै पनि प्रमाणहरू तथ्यहरू चाहिँ सङ्कलन भइ नसकेको अवस्था रहेको छ र सरकारलाई चाहिँ प्रभाव पार्न सक्छन् उनले भनेर भन्ने कुरा पनि गरेका छन्।
अनि उनले बहसमा इजलासमा
उनका
उनले जसरी सरकार निर्माण प्रक्रिया
त
हो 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 हो
सहभागी हुन सक्छन्, समीकरण बनाउन सक्छन्, त्यो हिसाबले मुद्दा प्रभावित पार्न सक्छन् भन्ने कुरा गर्नु नि। भोलि छुटेपछि त्यो एउटा स्वतन्त्र सांसदले गर्ने अधिकार त उसलाई छुट होला। उहाँको तर्कलाई कसरी हेर्न सकिन्छ? दिनेश त्रिपाठीको तर्कलाई तपाईँले जुन भन्नुभयो नि,
दिनेश त्रिपाठीको तर्क त के छ भने अब
सांसदहरू सरकार निर्माण प्रक्रिया सहभागी हुने कुरा त स्वाभाविक होला नि, होइन र?
त्यो त रवि छुटे पनि 21जना सांसद त छन् नि त। त्यो सरकार गठन विघटन प्रक्रियामा रवि भित्रै हुनुपर्छ भन्ने छैन नि त। अहिले पनि त भित्र भइकन पनि सांसदहरूले आफ्नो भूमिका खेलिरहेका छन् होइन। भनिसकेपछि यी तर्कहरू कानुनी होइन, राजनीतिक तर्कहरू हो, जसले न्यायलाई कतैबाट मोड्न सकिन्छ कि, न्याय कतै आफ्नो पक्षमा पार्न सकिन्छ कि भन्ने खालको चाहिँ राजनीतिक बहस, यो कानुनी बहस होइन। कानुनी बहसमा कानुनी तर्कका कुराहरू गरिन्छन् र कानुनी कुराहरू गरिन्छन्, दफासँग त्यसमा मिलाइन्छन्, ती कुरा गरेको छ। र चाहिँ के छ भने दिनेश त्रिपाठीले स्मार्ट ठगीको कुरा गर्नुभएको छ। यो बहस चाहिँ वास्तवमा नि कस्तो भने गाली बेइज्जती जन्य बहस छ। साँच्चै भन्दाखेरि बहस गर्नेहरूलाई नै गाली बेइज्जतीको मुद्दा लाग्नुपर्ने किसिमको बहस छ। त्यो बहसमा
सरकारी वकिलको अस्वाभाविक गतिविधि देखियो।
कुनै पनि किसिमको कानुनी तर्क छैन, राजनीतिक तर्क छ। अब स्मार्ट ठगी अरे, अब स्मार्ट ठगी भनेको कुन कानुनमा व्यवस्था छ स्मार्ट ठगी?
शब्द कहाँबाट आयो?
शब्द कहाँबाट आयो त? इजलासमा चाहिँ बहस गर्ने वकिलले ती शब्दहरू त एउटा चाहिँ के छ भने कानुनी आधारमा हुनुपर्छ नि त होइन। त्यस कारणले गर्दा एकदमै राजनीतिक बहस पनि गाली बेइज्जती जन्य बहस।
गाली बेइज्जती बहस हो तपाईँ विचारमा?
यो बहस पनि वास्तवमा वकिलहरूमाथि नै भोलिका दिनमा मानहानीको मुद्दा लाग्नुपर्ने हो कि पक्षले भन्ने खालको पनि बहस आइरहेको छ।
सरकारी वकिलको यो अस्वाभाविक गतिविधिलाई चाहिँ अब कसरी हेर्नुहुन्छ तपाईँहरूले चाहिँ?
हजुर,
तपाईँहरूले आवाज उठाउनु भयो होला नि त, उहाँहरूको त अस्वाभाविक गतिविधि भइरहेछ त्यहाँ बसमा।
बहसको क्रममा चाहिँ मैले त्यो चाहिँ कानुनी रूपमा नभएर राजनीतिक र राजनीतिक रूपमा पनि नभएर चाहिँ एउटा एकदम गाली बेइज्जती जन्य बहस भएको कुरा चाहिँ हामीले अब श्रीमानबाट मा चाहिँ त्यो जाहेर भएको छ। भोलिका दिनमा उठ्छन्, आज मिडियाकोबाट उठिरहेको छ। वास्तवमा अब यो चाहिँ के छ भने अर्को के छ भने बकम फुसे खालका तर्कहरू, तर्क बिनाका तर्कहरू र बहसलाई लम्ब्याएर रवि लामिछानेलाई 5-7 दिनसम्म जेलमै कोच्ने र त्यसलाई निरन्तरता दिन मिल्ने कि नमिल्ने, दिँदाखेरि राजनीतिक फाइदा हुने हो कि रवि लामिछानेलाई छोड्दा फाइदा हुने हो भन्ने किसिमको एउटा चाहिँ त्यो आकलनमा बहस भइरहेको छ क्या।
जोड घटाउमा है।
जोड घटाउमा त्यो जोड घटाउ भइरहेको छ बहसमा।
छविलाल जोशीको विषयमा चाहिँ केही कुरा आएको छैन, के छ? उनी चाहिँ हिरासत बाहिरै छन् कि के छन् भन्नाले छविलाल जोशीको विषयमा केही छ?
हजुर हजुर हजुर। छविलाल जोशीजीको विषयमा केही पनि आएको छैन, त्यस्तो कुराहरू केही पनि आएको छैनन् होइन।
उनी त्यसमा हिरासतमा छैनन्, अहिले बाहिरै छन्।
अब हिरासतमा यहाँ आज हामीले देखेनौँ, यहाँभित्र चाहिँ देखेनौँ। अब यी कुराहरू छन् होइन। अब
अरू भन्नुपर्ने कुरा के छ?
यिनै कुराहरू चाहिँ खासै त्यस्तो भन्नुपर्ने भन्ने कुराहरू त छैन। अब रविले
यस्तै गतिविधि हो भने काठमाडौँबाट
अब अर्को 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 कुरा सुरेन्द्र भण्डारीले उठाउनु भएको एउटा अर्को एउटा कुरा के छ भने एउटा
घरमै पठाइयोस् भनेर पनि भन्नुभएको छ अधिपति यहाँ रवि लामिछाने चाहिँ मलाई घरमै पठाइयोस्, घरमै पठाउनुहोस् अनि म जति बेला अदालतले भन्यो त्यति बेला म उपस्थित हुन्छु भनेर भनेको कुराहरू आयो, के भन्नुहुन्छ?
आज पनि भन्नुभएको छ।
त्यो आज त उहाँले भन्नुभएको अवस्था छैन होइन, आज बसको आज त्यो हिजोको कुरा होला।
आइतबार भन्नुभयो, त्यसो भए हिजो भन्नुभयो।
र अर्को कुरा चाहिँ सुरेन्द्र भण्डारीले एउटा चाहिँ कानुन विपरीतको गैर कानुनी तर्क भन्छु म यसलाई, गैर कानुनी तर्क, तर्कलाई पनि कानुनको तराजुमा जोख्न सकिन्छ नि त होइन। अब त्यो कुरा चाहिँ के छ भने जीबी राईको कुराहरू चाहिँ जस्तै उहाँ मन्त्री भएको बेला उहाँले जीबी राईलाई ल्याउने भन्दा पनि लुकाउने कुरामा चाहिँ उहाँले चाहिँ भूमिका खेल्नु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब त्यो उप प्रधानमन्त्री र गृहमन्त्री हुँदाखेरि पनि उहाँको त्यस्तो भूमिका देखिएको थिएन, देखिँदैन भनेर चाहिँ उहाँले चाहिँ के छ भने त्यो खालको कुरा गर्नुभएको छ। जबकि सरकार छोडिसकेपछि पनि पछि पनि त्यो विपरीत ध्रुवको सरकार बनेको छ होइन। अब त्यसको गृहमन्त्री पनि छ, प्रधानमन्त्री छ, त्यसले पनि त ल्याउनु पर्ने हो नि त। अनि त्यस कारणले ती तर्कमा कुनै तर्क आधार छैन। यी तर्कका लागि तर्क, कानुनी दम देखिँदैन, तर्कका लागि तर्क गरेर अदालतको समय बर्बादी गर्ने किसिमका तर्कहरू मात्रै यहाँ पेस भइरहेको अवस्था रहेको छ होइन।
कानुनी दम देखिँदैन त्यसो भने तपाईँहरू रवि लामिछाने जसरी कास्की जिल्ला अदालतले धरुम्याद छोड्न आदेश दियो, काठमाडौँ जिल्ला अदालतले पनि त्यही गर्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ अधिपति?
अब काठमाडौँ जिल्ला अदालत यस्तो नि त, अब के छ भने सहकारी ठगी सहकारीमा भएको छ।
होइन, एउटा नजिर त बस्ला नि त होइन कास्की जिल्ला हो
अब मान्छे लगेर राखेको छ गोर्खा मिडियाको, हेर्नुहोस् है कुराहरू, अपराध भएको छ एकातिर, अनि मान्छे लगेर चाहिँ अर्को उसमा कम्पनीको लगेर राखिरहेको छ।
हो कम्पनीको होइन। हजुर,
घटना हुन्छ सडकमा होइन, अपराधी खोज्न जाइन्छ अर्काको घरमा, त्यो कहीँ हुन्छ त? हुँदैन नि त।
मुद्दै अवैधानिक छ।
त्यस कारणले गर्दाखेरि जुनसुकै किसिमका अपराध हुन्, चाहे त्यो सहकारी ठगी होस्, चाहे दुर्घटनाको जन्य कुरा हुन्, चाहे जुनसुकै घटनाजन्य कुरा हुन्, चाहे मानव हत्याका कुराहरू हुन्, घटना जहाँ हुन्छ जसले गर्छ त्यहाँ त्यसको संलग्नता भएको व्यक्तिलाई त्यहाँ पक्राउ गरिन्छ, त्यहाँभन्दा बाहिर गएर खोज्ने काम गरिँदैन।
त्यो
त्यस कारणले गर्दाखेरि त्यो
रवि लामिछाने चलाएको मुद्दा अवैधानिक हो।
खोज्ने काम चाहिँ गरिरहेको अवस्था छ होइन।
सकिन्ला सकिन्ला।
यिनै कुराहरू छन्।
रवि लामिछानेको माथि लगाएको मुद्दा नि अवैधानिक भन्न खोज्नु भएको, अवैधानिक भन्न खोज्नु भएको।
हजुर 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 हजुर।
हस्।
हस्, धन्यवाद। हस्।